आदरणीय सम्पूर्ण दर्शकहरू, विक्रम सम्वत 2082 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि वर्षभरि अढैया शनि दशाको प्रभाव परिरहेको छ। उसो त 2082 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि अढैया शनि दशाले के कस्तो खालको फलहरू दिन्छ त त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ र त्यसपछि तपाईहरूको लागि यो शनि अढैयाबाट बस्ने 21वटा महा उपायहरू लिएर उपस्थित रहेका छौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2082 सालको यो अढैया शनि दशाबाट बस्नको लागि धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी यो शनि ग्रह भनेको कस्तो ग्रह हो, यो शनि ग्रह अशुभ रहँदा 2082 सालमा धनु राशिको लागि के के कुरामा असर पुर्याउँछ हामी जानकारी दिन्छौँ। धनु राशि मात्र नभएर यति बेला 2082 सालमा 5वटा राशिहरूलाई शनि ग्रहको 7.5 प्रभावहरू बढ्ने देखिन्छ। त्यसैले धनु राशि हुने व्यक्तिहरूको लागि वर्षभरि अढैया शनि दशा रहने कारणले गर्दा शनिको प्रभावले गर्दा तपाईलाई झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्यताहरू पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाशहरू हुने, आफन्तमा विवाद हुने, कार्यमा बाधा नोक्सानी हुने, सोचेको कामहरू नबन्ने, स्वास्थ्यमा बाधा हुने, शरीर आलस्यता हुने, यी विविध किसिमका समस्याहरू तपाईको लागि धनु राशिलाई अढैया शनि दशाले वर्षैभरि सताउने देखिन्छ। भगवान महादेवलाई पनि 3 वर्ष गुफामा होल्न सफल शनिले त भगवान देवतालाई त छोड्दैन, तपाई हामी झन् मानव हौँ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि धनु राशिले 2082 सालमा केही न केही उपाय र केही न केही कामहरू अवश्य गर्नै पर्ने अवस्था रहनेछ। म यहाँ तपाईको माझमा थुप्रै 21वटा उपायहरू बताउँछु। अन्तिमसम्म सबै उपायहरू तपाईले सुन्नुहोस् र आफूलाई सक्ने केही 3-4वटा उपायहरू गर्नुभयो भने अवश्य जीवनमा तपाईले सफलता लिन सक्नुहुन्छ। 2082 साललाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। 2082 सालमा शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने तपाई जति पनि धनुराशिका व्यक्तित्व रहनुहुन्छ, यो अढैया शनि दशाको प्रभावबाट बस्ने पहिलो उपाय भनेको शनिबारको दिन शनि ग्रहको लागि व्रत बस्नु राम्रो मानिन्छ। यदि त्यो व्रत बस्न सकिएन भने तोरीको तेलको दियो बिहान र साँझको समयमा आफू बस्ने घरदेखि पश्चिम दिशामा बाल्न सक्नुहुन्छ, अथवा तपाईले नजिकमा पिपल छ भने पिपलमा गएर तोरीको तेलको दियो बाल्नुभयो भने शुभ र राम्रो हुन्छ र शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। यो पहिलो उपाय रहेको छ। दोस्रो उपाय रहेको छ, 43 दिनसम्म कौवा अथवा कागलाई तपाईले रोटीहरू खुवाउनु भयो भने पनि अशुभ फलहरूबाट बच्न सक्नुहुन्छ। यो दोस्रो उपाय रहेको छ। त्यसैगरी आफ्नो खानेकुराहरूबाट एक भाग छुट्याएर गाई, कुकुर र कौवालाई तपाईले दैनिक रूपमा खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईको माझमा चौथो उपाय रहेको छ, शनिबारको दिन तोरीको तेलमा तपाईले काँसको भाँडोमा तोरीको तेल राखेर आफ्नो अनुहार छाया हेरेर तपाईले त्यो काँसको तेलमा राखिएको तेलसहित काँसको कचौरा दुखी गरिबी असहायलाई दान गरिदिनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। ठुला मान्छेको आदर सम्मान गर्ने, कमजोर दलित र गरिबमाथि तपाईले सेवाभाव राख्ने, सहयोगी भाव राख्ने गर्नुभयो भने पनि शनिको अनिष्ट र नराम्रो फलहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी फलामको किलो, त्यसैगरी तिल निश्चित शनिबार जस्तै 8वटा शनिबार, 23वटा शनिबार वा 43वटा शनिबार लगातार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी फलाम र बिरेनुन तपाईले दुई टुक्रा लिने, दुई दुईवटा टुक्राहरू लिइसकेपछि शनिको कामना गरेर एक एक टुक्रा नदीमा बगाउने र अर्को टुक्रा आफूसँग राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नजिकमा कहीँ कतै भैरव मन्दिर देख्नुभएको छ भने भैरव मन्दिरको दर्शन गर्नुभयो, पूजाआजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नागपञ्चमीको दिन त्यसैगरी औँसी परेको र शनिबारे औँसीको दिनमा तपाईले नागलाई दुध चढाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तेल र रक्सी बराबर मिसाएर कुनै पनि रुखको फेदमा राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर वा कौवालाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। मासको दाल तपाईले भोजन गर्नु भएन र खानु भएन भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेलमा फलामको किला हालेर तपाईले दान गर्नुहोस् वा पिपलको फेदमा चढाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा पकाएको रोटी बनाएर त्यसमा चिनी राखेर गाईको बाछालाई खाना दिनुभयो भने, बाँदरलाई खाना दिनुभयो भने तपाईको शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिनमा आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शुक्रबारको दिनमा चना भिजाउने, उक्त चना शनिबारको दिन तपाईले कोइला र बेसार र फलामको पाता हालेर तपाईले कालो कपडामा बाँधेर माछाहरूलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी सवा किलो चिनी तीन चना, सवा किलो चना 3 ठाउँमा भिजाउने र शनिबार त्यसलाई तेलमा तारेर श्रद्धाका साथ पहिलो सवा किलो घोडा, दोस्रो सवा किलो त्यसैगरी भैँसी, तेस्रो सवा किलो तपाईले कुष्ठरोगी कुनै पनि बिरामीहरूलाई खुवाउनु भयो, आफ्नो टाउकोमा घुमाएर तपाईले ती व्यक्तिहरूलाई खुवाउनु भयो भने राम्रो हुनेछ। त्यसैगरी आफ्नो टाउकोमा तपाईले यो कालो चना घुमाएर चौबाटोमा लगेर राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी शनिबारको दिन पारेर तपाईले लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। त्यसैगरी तपाईले ज्योतिषको सल्लाह अनुसार शनिबारको दिनमा कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनि ग्रहको शान्ति जपहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्ने सजिलो सबैभन्दा राम्रो उपाय भनेको शनिबारको दिन पिपलमा जल चढाउनु र शनिबारको दिनमा तपाईले दीप प्रज्वलन गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी ओम शम शनैश्चराय नमः यो मन्त्रको 108 पटक जप गर्नुभयो भने हरेक दिन तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय धनु राशिका व्यक्तित्वहरू, विविध विषयवस्तुमा थप राशिफल लिएर तपाईको माझमा हामी उपस्थित रहनेछौँ। अढैया शनिको प्रभावबाट बच्नको लागि आजकै दिनबाट यही मैले बताएका विधिहरूमध्ये कुनै एक दुईटा विधिहरू अपनाउँदै अगाडि बढ्नुहोस्। अवश्य अढैया शनिको प्रभाव तपाईलाई कम रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र शनिदेवलाई खुसी बनाउन सकिन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा तपाईले सिधा मेसेज डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 तपाईको लागि खुला रहेको छ। आजलाई भने तपाई सम्पूर्ण धनुराशिको व्यक्तित्वहरूलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। 2082 साल यहाँहरूको सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, जय शनिदेव।